Hi everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र सधैँभन्दा आज चाहिँ मैले एक दुईवटा थोरै आइटम धेरै लिएर आएको छु र छोटो अगाडि भिडियो पनि राख्दै थिएँ, देखिहाल्नु होला है आज मेरो खानामा के के छ भनेर। त्यही पनि साथीहरू एकचोटि यो चाहिँ दाल, अन्डा, वाटरमेलन, यो चाहिँ कुखुराको के भन्छ जाँते, के के भन्छ पाङ्रा साङ्रा भन्छ होइन, अनि यो चाहिँ कुखुराको अन्डा अम्लेट बनाएर लिएको छ, सानो सानो दुई चिरा काँक्रा, अनि यहाँनिर प्लेन राइस सादा खाना, एक बोतल पानी, चिसो पानी है त साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। भन्दै ढिला नगरिकन म चाहिँ सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला साथीहरू है त। यो पाङ्रा चाहिँ एकदम पिरो छ, तैपनि मैले यहाँनिर चाहिँ डल्ले खोर्सानीको अचार पनि छ है साथीहरू, यहाँ बा खाइन्छ कि उनीहरूले लिएर आएको छ साथीहरू। भन्दै अब चाहिँ म सुरु गर्छु, तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। Okay, let's go. ल त साथीहरू, हात छोडियो है त। दाल, चट्ट दाल हालौँ, त्यहाँदेखि अन्डा हालौँ पहिला है, अन्डाको अम्लेट दुई थरी मात्रै हालिदिउँ, ए थोरै अचार पनि हालिदिउँ, मिक्स गरिदिउँ न होइन फर्स्ट बाइटमा। ल त साथीहरू, फर्स्ट बाइट है त, खाएँ ल। यो पाङ्रा पनि दामी छ क्या साथीहरू, पिरो छ, मैले आफै बनाएको हो कि। चिकन बिरयानी, सुँगुरको मासु, कुखुरा मासु जेसुकै राखोस्, अनि एउटा पाङ्रा राखोस्, my favourite पाङ्रा है त साथीहरू। साथीहरू कतिजनालाई थाहा छ कि छैन, मैले योभन्दा एउटा कि दुईवटा भ्लग अगाडि त्यो आलु राख्दा राख्दै उम्रेर बारीमा रोपेको भनेको कुरो, त्यो रोपेको देखाउनु पर्यो भनेको थिएँ साथीहरू। तर हिजो अस्ति खनखान गरिहालेछ होइन, कस्तो दामी दामीको आलु फेरि निकालेर माथि राखिरहेको छु। फेरि त्यो उम्रिन थाल्यो नि, फेरि लगेर रोपिहाल्ने त्यसलाई। उम्रिन्छ रोपे, उम्रिन्छ रोपे होइन।
म त त्यो आलु सबै उसिनेर यस्तो पिरो खोर्सानी कुटेर नि साथीहरू, त्यो तास्दै खानु मन लाग्छ क्या त्यसलाई। र कति कति साथीहरूले भनौँ यस्तो मुकबाङ गर्ने होइन, मुकबाङहरूले यति यति मात्रै देखाएर भात खाइरहेको हुन्छ कि यो टेबल मुनि नै बसेर। मैले नि हिजो अस्ति एकखेप ट्राई गरेको साथीहरू, आफै हाँस्दा हाँस्दा त्यो भिडियो पनि बनाइनँ होइन, त्यतिकै भात खाएँ मात्रै। कसरी त्यो कसरी बस्ने भने क्या, म त छक्कै परेँ। त्यति घाँटी मात्रै देख्नु कस्तो अप्ठ्यारो पारेर खाइरहेको हुन्छ क्या। झप्प बस्ने यसरी आनन्द खाने नि होइन। त्यो टुक्रुकै बसेर खाँदा त साथीहरू यताबाट भातले थिच्नु थाल्यो त झन् सानो भएर गइँदो रहेछ। साथीहरू, यी बजारबाट मैले काँक्राको के अरे बिउ लिएको थिएँ। कति किनेर खानु, कहिले त घरमै रोपेर खाउँ न भनेर होइन। अनि बिउ लिएर छरेँ टमाटर र काँक्राको। अनि काँक्रा पनि उम्रियो होइन, टमाटर पनि उम्रियो। तर काँक्रा त कमसेकम अलिक बोट गएर होइन अनि त फल्ने हो नि। तर मैले जिन्दगीमा पहिलोचोटि रोपेको होला, त्यही भएर फेदैबाट साथीहरू फलेर आइरहेको थियो क्या। त्यो उम्रिनु बित्तिकै अलिकति ठुलो चार पाँचवटा पत्ता आउनु थाल्दाखेरि नै त्यो फुल्नु थाल्यो क्या साथीहरू। लोदर हो कि होइन भनिदिनु है कमेन्टमा। गफ लाग्यो भन्नुहुन्छ ल साथीहरू, मैले भिडियो बनाएको छ त्यसको एउटा के सर्ट भिडियो बनाएर हालिदिन्छु म।
मलाई कि एकैचोटि हाँस उठ्यो नि साथीहरू। अस्ति एकखेप कुन भिडियोमा नि मैले खरबुजा खाइसकेको थिइनँ नि त, खाइसक्नु भएन त भनेर कति साथीहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो खरबुजा होइन। आज पनि त्यस्तै भइरहेको छ, यो पेट अघाइरहेको छ। दुई पिस लिएको छ, एकै छुको पनि छैन होइन। फेरि फर्काएर लाँदाखेरि त त्यो देखाउनु मात्रै ले भन्नुहुन्छ होला। जबरजस्ती पनि खान्छ एउटा चाहिँ साथीहरू म। कस्तो गुलियो छ फेरि यो। मैले यसलाई अन्तिममा राख्नु कारण पनि यो नि त, अब यो पिरोहरू छ होइन, गुलियो राम्रो हुँदैन भनेर यसलाई अन्तिममा राखेको क्या। Oh my God, साथीहरू, बल्ल खाइसकेँ त। थोरै चाहिँ पाङ्रा उब्रियो, तर यो चाहिँ राख्ने हो, यो त मेरो फेभरेट होइन। Thank you for watching सबैजनालाई साथी, सबैजनालाई धेरै धेरै धन्यवाद है त। तपाईँहरूको साथ सपोर्ट सधैँ रहिराखोस्। Keep watching है त। Don't forget to subscribe my channel. See you in next video. आजलाई चाहिँ छुट्टिन्छु साथीहरू, हस् त, बाई।